दर्शकबिन, पशुपतिको आर्यघाटमा मृतक भएका जसलाई दाह संस्कार गरिन्छ त्यही मृतकहरूको हड्डी 500मा किनबेच भएको खुलासा भएको छ। पशुपति क्षेत्र विवादित बनिसकेपछि पशुपति क्षेत्रमा प्रहरीको अपरेसन 40 जना भन्दा बढी प्रहरीले नियन्त्रणमा लिएको छ। इलाममा एक व्यक्तिको शंकास्पद मृत्यु भएको छ। सक्रे मिलनको बयान भक्तपुरको रेस्टुरेन्टमा खुकुरी प्रहार हुँदा आफू उपस्थित नभएको बयान दिएका छन्। सहकारी ठगीको आरोपमा सहायक क्याम्पस प्रमुख पक्राउ परेका छन्। प्रहरीले लमजुङको बेसी सहर स्थित मर्स्याङदी क्याम्पसका सहायक क्याम्पस प्रमुखलाई पक्राउ गरेको छ। ओखलढुङ्गामा एक सरकारी कार्यालयकी सहयोगी 13 वर्षीय किशोरीलाई कार्यालय प्रमुखसँग यौन सम्बन्ध राख्न प्रलोभन दिएको अडियो बाहिरिएपछि पक्राउ परेकी छिन्। दर्शकबिन, पशुपतिको आर्यघाटमा मृतक भएका जसलाई दाह संस्कार गरिन्छ त्यही मृतकहरूको हड्डी 500मा किनबेच भएको खुलासा भएको छ। पशुपति आर्यघाटमा जलाउँदै गरेको शवबाट हड्डी चोरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। शव जलाउने जिम्मा काभ्रे घर भएका गणेश ढकाल र उनलाई सहयोग गर्दै आएका उदयपुरका विनायक मैनालीले शुक्रबार साँझ शवको हड्डी निकालेर बेचेको आरोप छ। काभ्रेको बनेपा नगरपालिका वडा नम्बर 9 का राम साईको शव जलाउने क्रममा उनीहरूले हड्डी निकालेका हुन्। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट उनीहरूले 500मा अर्का एक जनालाई सो हड्डी बेचेको थाहा भएको छ। ढकाल 25 वर्षदेखि पशुपतिमा शव जलाउने काम गर्दै आएका थिए। एउटा शव जलाए बापत उनले पशुपति विकास कोषसँग 1500 रुपैयाँ लिन्छन्। शुक्रबार दिउँसो एकजना अपरिचित व्यक्ति आएर आफूलाई भगवानलाई चढाउन हड्डी चाहियो भनेर आग्रह गरेको ढकालले प्रहरीसँग बताएका छन्। अनुसन्धान अधिकृतसँग उनले भनेका छन्, हड्डी निकालिदिन आग्रह गर्दै ती अपरिचितले मलाई 400 रुपैयाँ दिएका थिए। कोट प्यान्ट लगाएका ती अपरिचित घण्टौं कुरेर बसेपछि आफूले हड्डी निकालेर आफ्नो सहयोगी विनायक मैनालीलाई बट्टामा राखेर दिएको उनले बताएका छन्। अनुसन्धान अधिकृतसँग ढकालले भनेका छन्, पहिलो पटक हड्डी निकालेको हुँ, यसअघि यस्तो काम मैले गरेको छैन। उनले दिएको बट्टा मैनालीले ती अपरिचितलाई दिएर हड्डीको बट्टा दिएपछि अपरिचितले मैनालीलाई थप 100 रुपैयाँ दिएको उनीहरूले प्रहरीलाई बताएका छन्। बट्टामा हड्डी हालेर लगेको देखेपछि मृतकका आफन्तले प्रहरीलाई खबर गरेका थिए। विनायक मैनाली आर्यघाटमा ढकाललाई सहयोग गर्दै फालिएका सामान र कपडा टिप्ने काम गर्छन्। शवको सानो आकारको हड्डी 500 रुपैयाँमा किनबेच भएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। घटनाबारे प्रहरी वृत्त गौशालाले अनुसन्धान गरिरहेको छ। पशुपति क्षेत्र विवादित बनिसकेपछि पशुपति क्षेत्रमा प्रहरीको अपरेसन 40 जना भन्दा बढी प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँ पशुपति क्षेत्रमा प्रहरीले अपरेसन सञ्चालन गरी 40 जना भन्दा बढी शंकास्पद व्यक्तिलाई नियन्त्रणमा लिएको छ। अन्तिम साउने सोमबार लक्षित गरी पशुपतिनाथ मन्दिरमा दर्शन गर्न आउने भक्तजनहरूलाई दुःख दिन सक्ने आशंका गरिएका 40 जना भन्दा बढी व्यक्तिहरूलाई काठमाडौँ प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँको एसपी कुलदीप चन्दले आइतबार 5:30 बजेसम्म 42 जनालाई नियन्त्रणमा लिएका छन्। दर्शन गर्न आउनेहरूको पाकेटमारी हुन सक्ने र त्यस्ता आपराधिक गतिविधिमा संलग्न हुन सक्ने व्यक्तिहरूलाई नियन्त्रणमा लिएका छौं। उनले भने नियन्त्रणमा लिइने व्यक्तिहरू अझै थपिन सक्ने उनले बताएका छन्। पशुपति क्षेत्रमा धेरै भिड लाग्ने बेलामा पाकेटमारीका घटना बढी हुने गरेको प्रहरीको भनाइ छ। इलाममा एक व्यक्तिको शंकास्पद मृत्यु भएको छ। इलाम नगरपालिका वडा नम्बर 3 वर्ष 55 को गोवर्धन गुरुङको आज बिहान मृत्यु भएको अवस्थामा भेटिएका छन्। बिहान डेरीमा दुध पुर्याएर आएका उनको घरमै मृत्यु भएको छ। घरमा गोवर्धन र उनकी 54 वर्षीय श्रीमती तिलरूपा गुरुङ बस्दै आएका थिए। मृत्यु भएपछि स्थानीयले हेर्दा शरीरमा चोट देखेपछि प्रहरीलाई खबर गरेका थिए। शव पोस्टमार्टमका लागि इलाम अस्पतालमा लगिएको छ। घटनाको थप विवरण प्राप्त भइसकेको छैन।
शरीरमा चोट देखेपछि मृत्यु शंकास्पद देखिएको हो कि भन्ने स्थानीयहरूको बुझाइ देखिएको छ। चक्रे मिलनको बयान भक्तपुरको रेस्टुरेन्टमा खुकुरी प्रहार हुँदा आफू उपस्थित नभएको बयान दिएका छन्। भक्तपुरमा एक वर्ष अघि भएको ज्यान मार्ने उद्योगको कसुरमा चक्रे मिलन भनिने मिलन गुरुङले इन्कारी बयान दिएका छन्। सरकारी वकिलको कार्यालय भक्तपुरमा गत शुक्रबार दिएको बयानमा चक्रे मिलनले ज्यान मार्ने उद्योगको कसुरमा आफ्नो संलग्नता नरहेको बताएको सरकारी वकिल स्रोतले जानकारी दिएको छ। अहिले चक्रे मिलन सहित उनको समूह 19 जना काठमाडौँ प्रहरीको हिरासतमा छन्। बयान लिएपछि भक्तपुर प्रहरीले चक्रे मिलनलाई काठमाडौँ फिर्ता समेत गरिसकेको छ। चक्रेको एउटा समूहले मनिष रायमाझी भन्ने व्यक्तिमाथि खुकुरी प्रहार गरेको घटनामा उनीमाथि सोधपुछ भएको हो। मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 2 सानो ठिमीको एक रेस्टुरेन्टमा 2081 भदौ 10 गते रायमाझीमाथि खुकुरी प्रहार भएको थियो। त्यो घटना हुँदा आफू घटनास्थलमा नभएको र आफ्नो कुनै संलग्नता पनि नभएको भनेर चक्रे मिलनले बयान दिएका हुन्। म त्यहाँ थिइनँ भनेर इन्कार बयान दिएका छन्। स्रोतले भन्यो, खुकुरी प्रहार भएको घटनामा प्रहरी सर्लाही घर भई ललितपुरको ग्वारको बस्दै आएका 25 वर्षीय अजित खवासलाई पक्राउ गरेको थियो। उनले सफाई समेत पाइसकेका छन्। खुकुरी प्रहारबाट मनिषको दुवै कोखबाट चोट लागेको थियो। टाउकोमा समेत निर्लाम हुने गरी कुटपिट गरेको आरोप थियो। सरकारी वकिल कार्यालय भक्तपुरमा प्रतिवादी बनाइएका अजित खवासले बरु उल्टै घाइते भएका मनिषलाई प्रहरी कहाँ पुर्याइदिएको र त्यहाँबाट प्रहरीले अस्पताल पुर्याइएको बयान दिएका थिए। मनिषसँग भेट भएपछि 8-9 जनाको समूह आएर तै होइन भनेर कुटेको उनको भनाइ थियो। उक्त समूहले आफूलाई समेत कुटपिट गरेको उनले बताएका थिए। यसरी घटना भएपछि उनले तिनकुनेको प्रहरी चौकीमा पुर्याइएको र मनिषले मामा मलाई चक्रेले पिट्यो भनेका थिए। पछि घाइते भएका मनिषलाई कान्तिपुर अस्पतालमा लगिएको थियो। मनिषले फेसबुक स्ट्याटस मार्फत चक्रे मिलनलाई गाली गरेका कारण चक्रे मिलनका मानिसहरूले उनीमाथि कुटपिट गरेको आरोप छ। तर पनि मनिषले फोन गरेर प्रहरी कार्यालयमा बोलाएर जाँदा पक्राउ परेका थिए। उनले आफूले चक्रे मिलनसँग कुनै सम्बन्ध र चिनजान समेत नभएको बताएका थिए। मनिष अजित एउटै गाउँका हुन्। सीसीटीभी भिडियो हेरेपछि भने अजितले नै चक्रे मिलनलाई मनिष बसिरहेको ठाउँ खुलाइदिएको आरोप थियो। घाइते भएका मनिषले सरकारी वकिल समक्ष गरेको कागजमा अजित खवासले सूचना दिएको हुन सक्ने बताएका थिए। अजित खवासले मेरो बारेमा सूचना दिई मिलन चक्रे भन्ने मिलन गुरुङका मानिस ज्यान मार्ने सम्मको प्रयास गरेका हुन् कागजातमा भनेका थिए। त्यति बेला चक्रे मिलनको नाम पक्राउ परेका अजित र पीडित मनिषले खुलाएका थिए। तर प्रहरीले चक्रे मिलनको 3 पुस्ते विवरण सहित एकिन वतन नखुलेको र पक्राउ नपरेको भन्दै मुद्दा अघि बढाएको थिएन। यसरी सरकारी वकिलले उनलाई प्रतिवादी बनाएरै 2081 असोज 4 गते मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा जिल्ला अदालत भक्तपुरले सुनवाई समेत अघि बढाइसकेको थियो। गत चैत 28 गते अजित विरुद्ध ज्यान मार्ने उद्योगको कसुरमा जिल्ला न्यायाधीश दिलीपराज पन्तको इजलासले दाबी नपुग्ने भनेर अन्तिम फैसला गरेको थियो। यद्यपि यही कसुरमा चक्रे मिलनलाई प्रतिवादी बनाएर पूरक अभियोग दायर गर्न लागेको हो। चक्रे मिलन सहित 19 जनालाई काठमाडौँ प्रहरीले साउन 15 गते मध्यराती महाराजगञ्जबाट पक्राउ गरेको थियो। मानिसमा त्रास फैलाउन खोजेको, होहल्ला गरेको, बाटो छेकेर प्रदर्शन गरेको आरोप लगाउँदै प्रहरीले उनलाई पक्राउ गरेको हो। चक्रे मिलनको जन्मदिन मनाइरहँदा प्रहरी उक्त होटेलमा पुगेको थियो। सुरुमा 47 जनालाई पक्राउ गरिएको थियो, तर पछि 19 जनामाथि मात्रै प्रहरीले अभद्र व्यवहारको कसुरमा म्याद थप गरेको थियो। सहकारी ठगीको आरोपमा सहायक क्याम्पस प्रमुख पक्राउ परेका छन्। प्रहरीले लमजुङको बेसी सहर स्थित मर्स्याङदी क्याम्पसका सहायक क्याम्पस प्रमुखलाई पक्राउ गरेको छ। सहायक क्याम्पस प्रमुख पदम बहादुर राउत आइतबार पक्राउ परेका हुन्। सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा अनुसन्धान गरेर राउतलाई पक्राउ गरिएको लमजुङका डीएसपी रेशम बोहराले मिडियालाई जानकारी दिएका छन्। राउत सहितको समूहले नौलो भविष्य बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रकम अपचलन गरेको आरोप छ। अपचलनमा सञ्चालक समिति, ऋण उपसमिति र लेखा समितिका सदस्यहरू संलग्न देखिएका छन्। रावत विरुद्ध प्रहरीले अदालतबाट 7 दिनको म्याद लिएर अनुसन्धान गरिरहेको बताएका छन्। ओखलढुङ्गामा एक सरकारी कार्यालय सहयोगी 13 वर्षीय किशोरीलाई कार्यालय प्रमुखले करनी गरेको आरोप लागेको छ। ओखलढुङ्गामा एक सरकारी कार्यालयकी सहयोगी 13 वर्षीय किशोरीलाई कार्यालय प्रमुखसँग यौन सम्बन्ध राख्न प्रलोभन दिएको अडियो बाहिरिएपछि पक्राउ परेकी छिन्। प्रहरीले 25 मिनेट लामो रेकर्डसहित उनलाई नियन्त्रणमा लिई अनुसन्धान अघि बढाएको छ। जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका इन्सपेक्टर विक्रमबहादुर भट्टराईका अनुसार पक्राउ परेकी महिला पर्मिला विश्वकर्मा हुन्। उनी कार्यरत सरकारी कार्यालयकै प्रमुखसँग यौन सम्बन्ध राख्न राजी गराउन नाबालिगलाई बारम्बार फसाएको आरोप छ। बालिकाले दिएको जाहेरीका आधारमा पर्मिलालाई साउन 21 गते पक्राउ गरिएको हो। बाल बालिका सम्बन्धी ऐन अन्तर्गत बाल यौन दुराचारको अभियोगमा 5 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पर्मिलाले ठूलो मान्छेसँग सङ्गत गर्नुपर्छ, खर्च दिन्छन्, फोन बनाइदिनुहुन्छ जस्ता प्रलोभन दिँदै बालिकालाई फकाउने प्रयास गरेको अडियो रेकर्ड प्रहरीले पाएको छ। इन्सपेक्टर भट्टराईका अनुसार पर्मिलाले रेकर्डमा बोलेको आवाज आफ्नै भएको स्वीकार गरेकी छिन्। पीडित बालिका कक्षा 8मा अध्ययनरत छिन्। उनका आमा बुवा रोजगारीका लागि भारतमा छन् र उनी बहिनीसँग डेरामा बस्दै आएकी छिन्। स्कुल र उक्त सरकारी कार्यालयको खेल मैदान एउटै स्थानमा पर्छ। प्रहरीका अनुसार पर्मिलाले कार्यालय प्रमुखको नाम समेत लिएकी छिन्, तर यो काम प्रमुखको निर्देशनमा भएको हो कि उनले आफ्नै तरिकाले नाम जोडिन् भन्ने बारे यकिन भएको छैन। बालिकाले बहिनीसँगै खेल मैदानमा भेट भएका बेलापछि पनि पर्मिलाले निरन्तर सरसँग भेट गर्न प्रलोभन दिइरहेको भन्दै अन्तत अडियो रेकर्ड गरेर प्रहरीलाई बुझाएकी थिइन्। प्रहरीले घटनाबारे थप अनुसन्धान जारी राखेको र आइतबारदेखि कानुनी प्रक्रिया अघि बढाउने तयारी गरेको जनाएको छ।